सबै प्रियहरूलाई मेरो जय मसीह। यहाँहरू सम्पूर्णलाई आजको डिभोसनलमा स्वागत गर्न चाहन्छु अनि हामी प्रार्थनाद्वारा आजको यो डिभोसनललाई अगाडि बढाउनेछौँ। आउनुहोस् प्रार्थना गरौँ अनि हजुरहरू पनि मसँग मनमा नै प्रार्थना गर्नु सक्नुहुन्छ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ यो दिनको निम्ति। आज यो शुक्रबारको डिभोसनलमा हजुरलाई हामी धन्यवाद चढाउँछौँ हजुरको उपस्थितिको निम्ति, हजुरको छुवाईको निम्ति, हजुरको वचनको निम्ति। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। सुरुदेखि अन्तसम्म हजुरले हाम्रो जीवनमा राज गर्नुहोस् र तपाईँको महिमा लिनुहोस् भनी बिन्ती प्रार्थना गर्छु प्रभु। सुरुदेखि अन्तसम्म हजुरले नै यो डिभोसनललाई अगुवाई गर्नुहोस् भनेर प्रार्थना गर्छु येशू प्रभुको नाउँमा, आमेन। हितोपदेश 10 अध्यायको केही केही यस्तो 13वटा पदहरू म हजुरहरूको सामु पढेर सुनाउने छु। धर्मात्माको शिरमाथि आशिषको मुकुट रहन्छ, तर दुष्टको मुखमा हिंसा छिपेको हुन्छ। हितोपदेश 10:6। धर्मीको सम्झना गर्नु आशिषमय हुनेछ, तर दुष्टको नाउँ चाहिँ सडेर जानेछ। हितोपदेश 10:7। धर्मात्माको मुख जीवनको फोहरा हो, तर दुष्टको मुखमा हिंसा लुकेको हुन्छ। हितोपदेश 10:11। धर्मीको ज्यालाले तिनीहरूमा जीवन ल्याउँछ, तर दुष्टको आम्दानीले दण्ड ल्याउँछ। हितोपदेश 10:16। धर्मात्माको जिब्रो निखुर चाँदी हो, तर दुष्टको हृदय भने बेकामको हुन्छ। हितोपदेश 10:20। धर्मीका ओठले धेरैलाई तृप्त गराउँछन्, तर बुद्धिको अभावले नै मूर्खहरू मर्छन्। हितोपदेश 10:21। आतंकित बनेको कुरा नै दुष्टमाथि आइपर्नेछ, धर्मीले इच्छा गरेको कुरा मन्जुर गरिनेछ। हितोपदेश 10:24। जब आँधी बेहेरी मडारिएर आउँछ, दुष्टहरू रहने छैनन्, तर धर्मी चाहिँ अनन्तसम्मै स्थिर रहन्छन्। हितोपदेश 10:25। धर्मीको आशाले हर्षित तुल्याउँछ, तर दुष्टका आशाहरू फासफुस हुन्छन्। हितोपदेश 10:28। परमप्रभुको मार्ग धर्मीहरूको निम्ति एक शरणस्थान हो, तर दुष्ट काम गर्नेहरूको निम्ति विध्वंस हो। हितोपदेश 10:29। धर्मात्मा कहिल्यै उखेलिने छैन, तर दुष्ट मानिस पृथ्वीमा रहने छैन। हितोपदेश 10:30। धर्मीको मुखबाट बुद्धिको कुरा निस्कन्छ, तर भट्काउने जिब्रो काटिनेछ। हितोपदेश 10:31। फेरि म पढ्नेछु। धर्मात्माका ओठले ग्रहण योग्य कुरा जान्दछन्, तर दुष्टको मुखले बाङ्गोटिङ्गो कुरा मात्रै गर्दछ। हितोपदेश 10:32। परमप्रभुले वचन पढाइ र सुनाइमा आशिष दिनुभएको होस्। आमेन। हुन्छ प्रियहरू, हामीले अहिले भर्खरै पढेको हितोपदेश 10 अध्यायबाट धर्मी र अधर्मी मानिसको बीचको अन्तर हामीले सुनेका छौँ। हजुरहरूले यो अध्याय आफूले घरमा पनि अध्ययन गर्न सक्नुहुन्छ। यहाँ चाहिँ धर्मी र अधर्मी, मेहनत गर्ने र अल्छी मानिसको बिचमा है, धनी र गरिबको बिचमा हैन, पापी र धर्मीको बिचमा चाहिँ धेरै कुराहरू पाउँछौँ, आदि आदि कुराहरू। तर आज मैले हजुरहरूलाई अघि नै बताएँ, हामी चाहिँ धर्मी र अधर्मीहरूको बिचमा के अन्तर छ भन्ने कुरा चाहिँ यो वचनमा हामीले सुनेका छौँ। आज तपाईँ र म धर्मीहरूको खेमामा परेका छौँ। यसको श्रेय केवल येशू ख्रीष्ट मात्र हुनुहुन्छ। सिङ्गो बाइबलले के भन्छ भने मानिसहरूमा चाहिँ कोही पनि धर्मी छैन, एकजना पनि छैन है। तर प्रभुले येशू ख्रीष्टले तपाईँ र मलाई धर्मी तुल्याउनु भएको छ उहाँको रगतद्वारा, उहाँको बलिदानद्वारा, उहाँको अनुग्रहमा तपाईँ र म चाहिँ धर्मी आज ठहरिएका छौँ। र हामी मोल तिरेर किनिएकाहरू, छुटकारा पाइसकेकाहरू, फेरि पनि म भन्छु, प्रभुको रगतद्वारा, त्यो अनमोल रगतद्वारा मोल तिरेर किनिएका तपाईँ र म छुटकारा पाएका मानिसहरू है, अधर्मबाट हामी धर्मी भएका मानिसहरू, पापबाट हामी छुटकारा पाएर पवित्र परमेश्वरको पवित्र जनजाति भएकाहरू आज हामी धर्मीहरूको खेमामा छौँ। तर कतिपटक हामी मानिस भएको कारणले हाम्रो स्वभावमा कतिपटक हाम्रो सोचहरूमा हामी चुक्न सक्छौँ, तर पनि हामीलाई प्रभुले पश्चातापको बाटो राखिदिनु भएको छ। हामी चाहिँ तुरुन्तै प्रभुको जनहरू भएको कारणले पश्चाताप गर्छौँ अनि क्षमा माग्छौँ र हामी नयाँ भएर अघि बढ्छौँ है। अनि त्यसरी नै आज हामीले चाहिँ प्रभुलाई पछ्याइरहेका छौँ। कतिपटक हामी प्रभुको जनहरू भएर पनि हामी चाहिँ चुक्छौँ, हामी अरूको बत्खाइ गर्छौँ, यो मानिसले यस्तो गर्यो, यो मानिसले मेरो विरुद्धमा यस्तो गर्यो भनेर अर्को व्यक्तिलाई हामी सुनाउँछौँ। तर जसलाई गुनासो गर्नुपर्ने हो, सुझाव दिनुपर्ने हो, चेतावनी दिनुपर्ने हो परमेश्वरको वचनद्वारा है, परमेश्वरको वचनले यस्तो भनेको छ भनेर उसलाई चाहिँ सुधार गर्नुपर्ने हो। त्यो व्यक्तिसँग हामी मुख बोल्दैनौँ, तर त्यो व्यक्तिको बत्खाइ गर्न अर्को व्यक्तिहरूकोमा हामी जान्छौँ र उसको कुरा काटिरहेका हुन्छौँ। हो, त्यो व्यक्तिले मेरो विरुद्धमा पाप गर्यो, हो, त्यो व्यक्तिले मेरो विरुद्धमा अधर्मी कुराहरू बोल्यो, नराम्रो कामहरू गर्यो, तर के तपाईँ र म त्यो व्यक्तिलाई सम्झाउन सक्छौँ? के त्यो व्यक्तिलाई हामी प्रभुको वचनद्वारा सिधा गर्न सक्छौँ? के त्यो मान्छेले क्षमा मागेको खण्डमा तपाईँ र म क्षमा दिन तयार छौँ? हेर्नुहोस् त प्रियहरू, हामी मानिसहरूलाई चाहिँ सार्वजनिक गर्छौँ है, यो व्यक्तिले मेरो विरुद्धमा यस्तो काम गर्यो, अथवा मैले यो व्यक्तिले यस्तो पाप गरिरहेको देखेँ, यो मान्छे क्रिस्चियन भएर पनि यस्तो गर्छ है, यो त क्रिस्चियन पनि होइन है भनेर हामी चाहिँ बत्खाइ गर्छौँ। यो चाहिँ न्याय गर्ने काम चाहिँ परमेश्वरको प्रियहरू, न्याय परमेश्वरले गर्नुहुन्छ र उहाँले जब न्याय गर्नुहुन्छ अति राम्रो तरिकाले गर्नुहुन्छ है। तपाईँ र मैले भन्दा धेरै राम्रोसँग परमेश्वरले न्याय गर्नुहुन्छ। हामी न्यायकर्ताहरू होइनौँ, परमेश्वर न्यायकर्ता हुनुहुन्छ है। याद गर्नुहोस् न प्रिय, प्रभु येशूलाई हामी सम्झना गरौँ त त्यो घटना जब प्रभुले चाहिँ आफ्नो अन्तिम समयमा त्यो पक्रिनुभन्दा अगाडि उहाँ सर्वज्ञानी परमेश्वर हुनुहुन्थ्यो र उहाँलाई थाहा थियो उहाँलाई कसले धोका दिँदैछ भनेर। तर त्यो चेलाहरूको बिचमा उहाँले के भन्नुभयो? तिमीहरू मध्येमा मलाई एकजनाले धोका दिँदैछ, एकजनाले मलाई पक्राउनेछ। तर प्रभुले त्यो व्यक्तिले को हो भनेर जान्नुहुन्थ्यो, त्यो यहूदा इस्करियोत नै हो भनेर प्रभुलाई पहिल्यै थाहा थियो, किनकि उहाँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। उहाँले भूत, भविष्य र वर्तमानलाई एकै समयमा देख्न सक्नुहुन्छ। उहाँलाई थाहा थियो यहूदा इस्करियोत, उहाँले भन्नु सक्नुहुन्थ्यो यो मान्छेले मलाई पक्राउनेछ, हैन? यदि त्यो बेलामा प्रभुले त्यसरी भन्नुभएको भए यहूदा इस्करियोत के हुन्थ्यो होला हालत, हैन? त्यहाँ चाहिँ चेलाहरूले भन्यो, कसले त्यस्तो गर्नु सक्छ, पहिले को हामी बिचमा यस्तो हल्ला खल्ला भयो। तर प्रभुले यहूदा इस्करियोतलाई सार्वजनिक गर्नु भएन, है। त्यो भिडमा उहाँले बताउनु भएन कसले मलाई धोका दिन्छ भनेर। आज हामी पनि प्रभुको पाइला पछ्याउनेहरू हौँ। हाम्रो विरुद्धमा पाप गर्नेहरूलाई हामी क्षमा गरौँ प्रियहरू, हैन। जसले हाम्रो विरुद्धमा खराब गरेको छ भने हामी व्यक्तिगत रूपमा उसलाई भेटेर गुप्तमा गएर उसलाई सम्झाउन सक्छौँ, मबाट केही गल्ती भयो भने मलाई क्षमा गर, अब मलाई यस्तो नगर, मलाई पीडा हुन्छ। मैले क्षमा माग्नुपर्ने छ भने मैले प्रभुसँग मात्रै होइन तर सम्बन्धित व्यक्तिसँग पनि म क्षमा माग्न तयार छु भनेर चाहिँ, यदि मैले तिम्रो विरुद्धमा केही गरेको, तिम्रो हृदयमा चोट पुर्याएको छ भने मलाई क्षमा गर भनेर चाहिँ हामी उसँग माफ माग्न सक्छौँ। हामीले गल्ती नगरे पनि हामी माफ माग्न सक्छौँ है। हामी कतिपटक चाहिँ हामी उसले माफ माग्नुपर्छ भन्ने सोच गर्छौँ, तर आफू चाहिँ माफ माग्न सक्दैनौँ है। पहिला आफूले माफ मागौँ, केही छैन, तपाईँ जानुहोस् है, त्यो व्यक्तिलाई भेट्नुहोस्, गुप्तमा उसलाई बताउनुहोस् हैन, यो कुराले मलाई चोट पुगेको छ, मबाट गल्ती भयो भने मलाई क्षमा देऊ, प्लिज यस्तो नगर्नुहोस् भनेर भन्नुहोस्। तर अर्को व्यक्तिलाई यो कुराहरू नसुनाउनुहोस् है। उसले क्षमा माग्छ भने तपाईँ पनि क्षमा दिनलाई तयार हुनुहोस् है। हामी कतिपटक आफ्नो आँखाको मुढा देख्दैनौँ, अरूको आँखाको कसिङ्गर कोट्याउन जान्छौँ है। बाइबलले यही बताउँदछ। त्यसकारण प्रियहरू, आज हामी प्रभुको जन हौँ। आजको वचनले हैन एउटा धर्मी जनको खेमामा प्रभुले हामीलाई स्थिर गराइसक्नु भएको छ अनन्तको निम्ति, र हाम्रो चालहरू पनि प्रभुको चाल अनुसार हिँड्न आवश्यक छ। अनि क्षमा दिन आवश्यक छ भने क्षमा दिउँ, अनि क्षमा माग्न आवश्यक छ भने हामी क्षमा माग्न पनि पछि नपरौँ। एउटा धर्मी मानिसको जस्तो चालमा हामी जिउन आजको दिनमा आवश्यक छ। प्रभुले आजको वचन र मसँग हजुरहरू यतिको समयसम्म रहिदिनु भयो, सबैलाई धन्यवाद। र मैले एउटा व्यवसाय गरेको छु प्रियहरू, मासु पसल खोलेको छु अनि तरकारी पनि बेचिरहेको छु। मलाई हजुरहरूको प्रार्थनाको आवश्यकता छ, प्रार्थना गरिदिनु होला। परमेश्वरको ज्ञान बुद्धिले त्यो व्यवसायलाई सञ्चालन गर्न सकौँ र त्यहाँबाट प्रभुले यदि उन्नति दिनुभयो भने परमेश्वरलाई नै हामीले चाहिँ त्यहाँबाट चाहिँ महिमा हुने कामहरू गर्न सक्छौँ। प्रभुको महिमा होस् तपाईँ र मेरो जीवनमा। जय मसीह, आमेन।